मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि, जस्तो दुर्गेश थापालाई सिङ्गर नमान्ने जमात पनि छ, सङ्गीत साधकहरूले नै उहाँलाई सिङ्गरको रूपमा ग्रहण नगरेको अवस्था पनि छ। अनि यस्तो रेपुटेड प्रोग्राममा चाहिँ जुन चाहिँ सङ्गीत सेवामा लागेका मान्छेहरूलाई नै सम्मान गर्नको लागि उहाँलाई चाहिँ कुन दृष्टिकोण राखेर कान्तिपुरले यो उसमा लाइभ पर्फर्मेन्स दिनको लागि आमन्त्रण गर्न लाग्यो? यो अवार्ड सोलाई पनि अब भाइरल म्यानकै जरुरत पर्न लागेको हो? मेरो प्रश्न यही छ।
धेरै धन्यवाद सङ्गम। अब सङ्गीतका सात सुर हुन्छन् होइन, अब ती सबै सुरहरूलाई समाउने हाम्रो प्रयास हो। अब सङ्गीत मात्रै नभएर यो पर्फर्मेन्स गर्ने स्टेज पनि हो हाम्रो होइन। हुन त हामीले योभन्दा अगाडि धेरै गाली खाइसकेका छौँ कि यो नेपालको चाहिँ सङ्गीतको महाउत्सव भनेर तपाईँहरू भन्नुहुन्छ, तर विदेशी आर्टिस्टहरूले ल्याएर पर्फर्म गराउनुहुन्छ, यो के गरेको भनेर हामीले गाली पनि खाइसकेका छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भन्यो भने सबै चिजहरू काहीँ न काहीँ गएर नेपाली सङ्गीतको उत्थानमा गएर जोडिएकै हुन्छन्। सबैभन्दा बढी भ्युज पाउने, सबैभन्दा बढी चाहिँ भाषामा ट्रान्सलेट हुने गीतलाई सोकेस गर्ने एउटा माध्यमको रूपमा पनि हामीले यो अवार्ड फङ्सनलाई युज गर्न खोजेका हौँ। दुर्गेश थापा चल्नुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई ल्यायो भने हाम्रो टिकट बिक्री हुन्छ भनेर गरेको होइन कि नेपाली सङ्गीत क्षेत्रमा पनि यस्तो पर्फर्मर चाहिँ जन्म भएको छ जसले दिनको 3वटा कन्सर्ट हेलिकप्टरमा सैर गरेर गर्छ। त्यस्तो चाहिँ आर्टिस्टलाई पनि यदि हामीले ठाउँ दिन सकेनौँ होइन, तेरो चाहिँ गायकी भएन, यहाँ भएन, त्यहाँ भएन भन्दाखेरि चाहिँ त्यसले कहीँ कतै सङ्गीत क्षेत्रलाई पनि हानिपूरक हो पो गर्छ कि, अथवा त्यो अगाडि बढ्न खोजिरहेको साङ्गीतिक क्षेत्रलाई पनि हामीले चाहिँ पुल ब्याक पो गर्छौँ कि भन्ने चाहिँ हाम्रो सोच हो। र अभियसली अहिलेको टाइममा भन्दाखेरि बालकदेखि वृद्धसम्म, तपाईँको भाषा बुझ्नेदेखि नबुझ्नेसम्म, नेपाली भाषा नबुझ्नेले पनि दुश्मन हेरेको हेरे भन्छ। अस्ति भर्खरै मात्रै तपाईँले स्कटल्यान्डको भ्रमणमा तपाईँ नेपाली टिम, क्रिकेट टिम खेलिरहँदाखेरि जब नेपाली टिमले राम्रो पर्फर्मेन्स गर्थ्यो, विकेट झार्थ्यो, त्यतिखेर बज्ने गीत पनि दुश्मन हेरेको हेरै थियो क्या। त्यस कारणले गर्दाखेरि जुन गीत अहिले ग्लोबल ट्रेन्डमा गएको छ त्यो गीतलाई हामीले चाहिँ ल एउटा सम्मान गर्ने थलोमा पनि एज अ पर्फर्मर उहाँ फेरि अर्को कुरा पनि के मान्नुपर्छ भने दुर्गेश थापा आफैले पनि म नेपालको सुनामधन्य गायक हो भनेर कहिले पनि भन्नुहुन्न, उहाँले दाबी पनि गर्नुभएको छैन, म पर्फर्मर हो भन्नुभएको छ। र कन्सर्टको लागि पर्फर्मेन्स चाहिन्छ र पर्फर्मेन्सको लागि आजको मितिमा the one and only भनेको दुर्गेश थापा हो, त्यही भएर राखेका।
त्यसको साथसाथै दाल भात तरकारी गोलभेडा अचार होइन, मासु, पापड, अलिकति स्यालड, दही, लालमोहन, मिष्टान्न भोजनको परिभाषा हो कि ब्यालेन्स डाइट भनौँ न। सो त्यसकारण अब दालको भातको त्यो चाहिँ मलाई त्यो थप व्याख्या नगराउन लाउनुहोस्। र अर्को कुरा let's not forget, साँच्चीकै अघि पवन सरले भने जस्तो अहिलेको रिसेन्ट म्युजिकल वर्ल्डमा कुमार सागर र दुर्गेश थापालाई म गायक मान्दिनँ या गायक ठान्दिनँ भन्ने स्थितिमा हामी छौँ र छैनौँ नि। र अर्को कुरा दर्शक एङ्गलबाट अवार्डको लागि के होला, तर कन्सर्टको लागि त don't you think they deserve this respect जस्तो लाग्छ। एन्ड त्यो जुन डिजर्भ रेस्पेक्ट उहाँले गर्नुहुन्छ त्यसलाई हामीले welcome गरे मात्रै हो। सो गायकी, उहाँको शब्दचयन, उहाँको पर्फर्मेन्स कुराको लागि जज गर्न म चाहिँ कोही होइन। हामी एउटा अर्गनाइजिङ कमिटीमा बसेका छौँ जसले एउटा राम्रो प्रस्तुति होस् भन्ने चाहन्छौँ, जहाँ सबै किसिमका दर्शक श्रोताहरूले आफूलाई मनले खाएका कलाकारहरू अगाडिदेखि अहिलेसम्मकाहरूले प्रस्तुति दिउन्, एउटै मञ्च होस् भन्ने चाहना हो। त्यसलाई यसकारण यो अर्को पाटो होला जहाँ चाहिँ हामी डिस्कस गर्छौँ whether Durgesh Thapa is a singer or not भन्ने कुरा चाहिँ that would be कुनै सिङ्गिङ रियालिटी सोले गर्दा नेसनल म्युजिक अवार्डले चाहिँ सबैलाई समानै रूपमा हेर्छ।